जरामा हाले पनि पानी पुग्ने पातैमा हो, मुखले खाए पनि पानी पुग्ने पेटैमा हो। मैले काहीँ काहीँ गाउँठाउँमा भन्दै गरेको सुन्छु, फलानु पार्टीको पनि फलानु उम्मेदवार त ठिकै छ नि भनेर। धाराको ट्याङ्की नै फोहोर भयो भने टुटी फेरेर के गर्नुहुन्छ? त्यसकारणले कसले कसको प्रतिनिधित्व गर्छ भन्ने कुरा हो। एमालेको प्रतिनिधिले जित्यो भने एमालेका कार्यकर्ताले पहिलो नम्बर पाउँछन्, माओवादीले जित्यो भने माओवादीका कार्यकर्ताले राज्यका हरेक सेवा सुविधामा पहिलो नम्बर पाउँछन्। तर हामी यस्तो देश बनाउन चाहन्छौँ जहाँ कोही एमाले, माओवादी र रास्वपा भएको कारणले कसैले विभेद भोग्नु नपरोस्। जनता जनता हुनुपर्छ र राज्य जनताप्रति जवाबदेही हुनुपर्छ। तपाईँले यसपटक पार्टी हेरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुपर्नेछ र उम्मेदवार हेरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुपर्नेछ। आज गाउँठाउँमा हामीले देख्छौँ, यहाँ पुराना राजनीतिक दलहरूले बनाएको सिस्टम के हो भने काङ्ग्रेसको सरकार आयो भने अथवा काङ्ग्रेसको प्रतिनिधिले वडामा पालिकामा जित्यो भने काङ्ग्रेसका कार्यकर्ताहरूले जेमा पनि पहिलो नम्बर पाउँछन्, चाहे कृषि अनुदानमा होस्, चाहे सेवा सुविधामा होस्। एमालेको प्रतिनिधिले जित्यो भने एमालेका कार्यकर्ताले पहिलो नम्बर पाउँछन्, माओवादीले जित्यो भने माओवादीका कार्यकर्ताले राज्यका हरेक सेवा सुविधामा पहिलो नम्बर पाउँछन्। तर हामी यस्तो देश बनाउन चाहन्छौँ जहाँ कोही एमाले, माओवादी र रास्वपा भएको कारणले कसैले विभेद भोग्नु नपरोस्। जनता जनता हुनुपर्छ र राज्य जनताप्रति जवाबदेही हुनुपर्छ। यो कुरा तपाईँहरूको यो क्षेत्रको उम्मेदवार हरि ढकालले पुष्टि गरिसक्नु भएको छ। नेताहरूले जितेपछि जहाँबाट आफूलाई सबभन्दा बढी भोट आउँछ त्यतैतिर बजेट लैजान्छन्, त्यतैतिर विकासका योजनाहरू लैजान्छन्। तर हरि ढकालले जित्ने बित्तिकै राप्ती वडा नम्बर 13 को त्यो टोलमा बत्ती बाल्नुभयो जहाँबाट उहाँलाई सबभन्दा कम भोट आएको थियो, त्यहाँबाट उहाँले विकास सुरु गर्नुभयो। उहाँले यो साबित गर्नुभयो कि उहाँ सबैको प्रतिनिधि हो, भोट हाल्नेको पनि प्रतिनिधि हो, भोट नहाल्नेको पनि प्रतिनिधि हो। रास्वपाको विधि यही हो, सांसद अथवा जनप्रतिनिधि भनेको सबैको प्रतिनिधि हुनुपर्छ। हामी विधिको शासन स्थापना गर्न चाहन्छौँ। तपाईँले देख्नुभएको छ, माननीय हरि ढकालले संसदमा उभिएर बुलन्द आवाजमा किसानका समस्याहरूको विषयमा, स्कुलको खाजाको विषयमा, बालबालिकाहरूको खाजा समेत चोरेर खानेहरूको विषयमा संसदमा बुलन्द रूपमा 33 वर्षको हिसाब किताब हरि ढकालले मागेको तपाईँले टेलिभिजनमा देख्नुभएको छ, मोबाइलमा देख्नुभएको छ। यहाँ कर्मचारीहरू राजनीतिक पार्टीका हुन्छन्, दलको ट्याग लागेको कारणले कर्मचारीलाई कसैले छुन सक्दैन। जति नै ठुलो भ्रष्टाचारको काण्ड पनि छोपिन्छ। तपाईँले देख्नुभएको छ, माननीय हरि ढकालले सार्वजनिक लेखा समितिमा भ्रष्टाचारको प्रकरणमा टेरामक्स काण्डमा सचिवज्यू तपाईँ यतातिर हेर्नुहोस् भनेर संसदको समितिमा त्यहाँका सचिवलाई, कर्मचारीहरूलाई प्रश्न गरेको तपाईँले देख्नुभएको छ। भिजिट भिसाको प्रकरणमा सार्वजनिक लेखा समितिमा बसेर हरि ढकाल र मनिष झाले व्यापक बुलन्द आवाजमा प्रश्न उठाएको तपाईँले देख्नुभएको छ। हाम्रा 21 जना सांसदहरूले त्यसरी नै जनताका मुद्दाहरूलाई बुलन्द रूपमा उठाएका हुन्। तर 21 पुगेर बहुमत पुग्ने भएन, हामीले चाहेका धेरै कुराहरू गर्न सकिएन। त्यसकारण तपाईँले यो सोच्नुपर्नेछ, रास्वपाले 21 पुग्दा त त्यति गर्यो, संसदलाई त्यसरी जीवन्त बनायो, 21 जना सांसद त रास्वपाका त्यसरी गर्छे भने 151 पुग्दा के गर्लान्? त्यसकारण तपाईँले यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। तपाईँलाई मैले पटक पटक भन्दै आएको छु, जरामा हाले पनि पानी पुग्ने पातैमा हो, मुखले खाए पनि पानी पुग्ने पेटैमा हो। मैले काहीँ काहीँ गाउँठाउँमा भन्दै गरेको सुन्छु, फलानु पार्टीको पनि फलानु उम्मेदवार त ठिकै छ नि भनेर। धाराको ट्याङ्की नै फोहोर भयो भने टुटी फेरेर के गर्नुहुन्छ? त्यसकारणले कसले कसको प्रतिनिधित्व गर्छ भन्ने कुरा हो। तपाईँले एमालेको उम्मेदवारलाई यति बेला भोट हाल्नुभयो भने अस्ति भर्खरै हाम्रा भाइ बहिनीहरूको जुन हत्या भयो, जुन गिरिबन्धु काण्ड र वाइट बडी काण्ड जस्ता ठुला ठुला भ्रष्टाचारका काण्डहरू भए, तपाईँले यति बेला काङ्ग्रेस र एमालेका उम्मेदवारलाई भोट हाल्नुभयो भने त्यही भ्रष्टाचार ठिक थियो भने।
र तपाईँले यति बेला रास्वपाको उम्मेद्वारलाई भोट हाल्नुभयो भने हरि ढकाललाई जिताउनु भनेको हरि ढकाललाई मात्रै जिताउनु होइन, अब की बार बालेन सरकार बनाउनु हो, रवि लामिछानेलाई जिताउनु हो, सक्षम युवाहरूको नेतृत्व निर्माण गर्नु हो। त्यसकारण हाम्रो त हिसाब सिधा छ, हामी त भन्दै आएका छौँ। अस्तिको पल्ट हाम्रो बहुमत पुगेन, त्यसकारण हामीलाई पेले। हामीले बुलन्द आवाज उठाइरहँदा पनि, हामीले भ्रष्टाचारको बुलन्द रूपमा विरोध गरिरहँदा पनि हामीलाई त्यति बेला दुःख दिने, उत्पीडन गर्ने काम भयो। हाम्रो पार्टी सभापतिलाई झुटा मुद्दा लगाइयो। एकपटक हामी यसपटक स्पष्ट बहुमतका लागि तपाईँको मत माग्दै आएका छौँ। सारा देश जागिसकेको छ, हाम्रो हिसाब सिधा छ। 5 वर्ष हेर्नुहोस्, त्यसपछि काम गरेनौँ भने फेर्नुहोस्। त्यसकारण आज म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अपन सन्ततिकै लागि, देश विकासकै लागि, युवाकै लागि, रोजगारीकै लागि, बाल बच्चाकै भविष्यकै लागि घन्टी में भोट डाल